आजको यो कथा महान लेखक मुन्शी प्रेमचन्दको चिट्ठा नामक कथा हो। ज्ञानकुण्डमा हामीले यस कथालाई नेपालीमा रूपान्तरण गरेर ल्याएका छौँ। अब ढिला नगरी यो कथा सुरु गरिहालौँ है त। कथा सुरु हुन्छ पहिलो खण्डबाट। खण्ड 1, कथाको पृष्ठभूमि र चिट्ठाको सपना। छिट्टै इमान्दार र प्रतिष्ठित बन्ने चाहना कसलाई पो हुँदैन र? ती दिनहरूको कुरा हो जतिबेला चिट्ठाको निकै चर्चा थियो। मेरा साथी विक्रमका बुबा, काका र दाजु सबैले एउटा एउटा चिट्ठाको टिकट किनेका थिए। कसको भाग्य खुल्ने हो कसले जान्ने? जसको नाममा परे पनि पैसा त घरमै आउने हो। तर विक्रमलाई कसले सोध्ने? बढीमा 5-10 हजार रुपियाँ देलान्, तर त्यतिले उसको जिन्दगीमा के नै पो हुन्थ्यो र? उसको योजना त सबैभन्दा पहिले सम्पूर्ण संसारको यात्रा गर्ने थियो। ऊ एकै ठाउँमा धेरै दिन बसेर संसार यात्राको एउटा ठूलो ग्रन्थ लेख्न चाहन्थ्यो। त्यसपछि उसलाई एउटा निकै ठूलो पुस्तकालय बनाउनु थियो, जसमा संसारभरिका उत्कृष्ट रचनाहरू जम्मा गरिउन्। पुस्तकालयका लागि मात्रै ऊ 2 लाख रुपियाँ खर्च गर्न तयार थियो। बङ्गला र फर्निचर त उसका लागि सामान्य कुरा थिए। यदि बुबा वा काकाको नाममा चिट्ठा पर्यो भने 5,000 भन्दा बढी पाइने आशा थिएन। आमाको नाममा पर्यो भने 20,000सम्म मिल्न सक्थ्यो। तर दाजुको नाममा पर्यो भने त उसको हातमा एक सुक्का पनि पर्नेवाला थिएन। विक्रम निकै स्वाभिमानी थियो। घरका मान्छेसँग पनि खैरात वा पुरस्कारको रूपमा केही लिनुलाई ऊ आफ्नो अपमान सम्झन्थ्यो। ऊ भन्थ्यो, भाइ, कसैको अगाडि हात फैलाउनुभन्दा त कुनै खाल्डोमा डुबेर मर्नु बेस छ। जब मानिसले यो संसारमा आफ्ना लागि कुनै स्थान बनाउन सक्दैन भने यहाँबाट प्रस्थान गर्नु नै उचित हुन्छ। त्यसैले ऊ आफ्नै लागि एउटा टिकट किन्न निकै बेचैन थियो। तर घरमा उसलाई चिट्ठाको टिकट किन्न कसले पैसा दिने? अनि उसले माग्ने पनि कसरी? धेरै सोच विचार गरेर उसले मलाई भन्यो, किन हामी दुईजना मिलेर एउटा टिकट नकिन्ने हँ? उसको यो प्रस्ताव मलाई पनि मन पर्यो। म ती दिनहरूमा स्कुलको मास्टर थिएँ। जम्मा 20 रुपियाँ तलब पाउँथेँ। त्यही पैसाले पनि बडो मुस्किलले गुजारा चलिरहेको हुन्थ्यो। मेरो लागि 10 रुपियाँको चिट्ठाको टिकट किन्नु भनेको सेतो हात्ती किन्नु सरह थियो। हो, एक महिनासम्म दुध, घिउ, खाजा र माथिका सबै खर्चहरू कटौती गर्ने हो भने 5 रुपियाँको जुगाड चाहिँ हुन सक्थ्यो। तैपनि मलाई डर लागिरहेको थियो। विक्रमले भन्यो, म आफ्नो औँठी बेचिदिन्छु। घरमा सोधेँ भने औँलाबाट खस्यो भनिदिउँला। त्यो औँठी 10 रुपियाँभन्दा कमको थिएन। त्यसबाट सिँगै टिकट आउन सक्थ्यो। तर पछि यो तय भयो कि हाम्रा पुराना किताबहरू कुनै सेकेन्ड ह्यान्ड किताबको पसलमा बेचेर त्यसैको पैसाले टिकट किन्ने। हामीसँग किताब बाहेक बेच्न मिल्ने अरू कुनै कुरा पनि थिएन। विक्रमले पहिले औँठी बेच्ने कुरा त गर्यो, तर फेरि उसैले भन्यो, होइन यार, चोरी खुल्यो भने त बिज्जत हुन्छ, अनि तिम्रो साथसाथै मैले पनि गाली खानुपर्छ। अन्ततः यही तय भयो कि हाम्रा पुराना किताबहरू कुनै सेकेन्ड ह्यान्ड किताबको पसलमा बेचेर त्यसैको पैसाले टिकट किन्ने। हामीसँग किताब बाहेक बेच्न मिल्ने अरू कुनै चिज पनि थिएन। हामी दुवैजना सँगै म्याट्रिक पास भएका थियौँ। डिग्री लिनेहरूले पनि आँखा बिगारेर घरको पैसा बर्बाद पारेर जुत्ता पड्काउँदै हिँडेको बेरोजगार भएको देखेर हामीले पढाइ त्यहीँ रोकिदिएका थियौँ। म स्कुलको मास्टर भएँ अनि विक्रम चाहिँ यताउता बरालिन मटर गस्ती गर्न थाल्यो। हाम्रा पुराना किताबहरू अब धमिराको आहार बाहेक हाम्रो कुनै काम आउनेवाला थिएनन्। हामीले जति पढ्नु थियो पढिसकेका थियौँ, तिनको सार निकालिसकेका थियौँ। अब मुसाले खाउन् कि धमिराले, हामीलाई वास्ता थिएन। हामी दुवैले ती किताबहरूलाई कसिङ्गरको थुप्रोबाट निकाल्यौँ, टकटक्यायौँ र एउटा ठुलो बन्डल बनायौँ। मलाई सहरका सबै बुक सेलरहरूले मास्टरको रूपमा चिन्थे। त्यसैले किताब बेच्ने जिम्मा विक्रमलाई दिइयो। ऊ आधा घन्टामै 10 रुपैयाँको एउटा नोट लिएर उफ्रिँदै आइपुग्यो। मैले त उसलाई यति धेरै खुसी कहिले देखेको थिइनँ। ती किताबहरू 40 रुपैयाँभन्दा कमका थिएनन्, तर त्यो बेला ती 10 रुपैयाँ पनि हामीलाई बाटोमा भेट्याए जस्तै लागेको थियो। अब टिकटमा आधा आधाको साझेदारी हुने भयो। 10 लाखको रकम मिल्नेछ, जसमा 5 लाख मेरो भागमा पर्नेछ र 5 लाख विक्रमको भागमा। हामी आफ्नै यही मिठो सपनामा मग्न थियौँ। मैले सन्तोषको भाव देखाउँदै भने, 5 लाख पनि केही कम रकम हो र? तर विक्रम त्यति सन्तोषी थिएन। उसले भन्यो, 5 लाख हाम्रा लागि त अहिले 5 रुपियाँ पनि धेरै हो, तर जिन्दगीको प्रोग्राम योजना त बदलियो नि, विश्व यात्रा त टार्न सकिँदैन अब। मैले आपत्ति जनाउँदै भने, आखिर यात्रामा तिमी 2 लाखभन्दा बढी त खर्च गर्दैनौ होला नि? होइन, यसको बजेट 3.5 लाखको छ। 7 वर्षको प्रोग्राम छ। वर्षको 50,000 रुपियाँ त भयो नि, महिनाको 4,000 जति। म त सोच्छु 2,000मा त बडो आरामले बस्न सकिन्छ। विक्रम अलि तातेर रिसाएर भन्यो, म शानका साथ बस्न चाहन्छु, भिखारी जस्तो होइन। 2,000मा तिमी पनि शानले बस्न सक्छौ नि, मैले भने। जबसम्म तिमीले आफ्नो भागबाट मलाई थप 2 लाख दिँदैनौ, यो मेरो योजना पुरा हुन सक्दैन। तिम्रो पुस्तकालय सहरमै बेजोड हुनुपर्छ भन्ने के जरुरी छ र? म त बेजोड नै बनाउँछु, तिमी तयार छौ भने भन, तर मेरो पैसाबाट तिमीलाई एक सुक्का पनि मिल्नेवाला छैन। मेरो आवश्यकता हेर न, तिम्रो घरमा प्रशस्त सम्पत्ति छ, तिम्रो टाउकोमा कुनै बोझ छैन। मेरो टाउकोमा त पुरै परिवारको बोझ छ। 2वटी बहिनीको बिहे गरिदिनु छ, 2 भाइको पढाइ छ, नयाँ घर बनाउनु छ। मैले त निधो गरिसकेको छु कि सबै पैसा सिधै बैङ्कमा जम्मा गर्छु र त्यसको ब्याजले काम चलाउँछु। यस्तो शर्त राखिदिन्छु कि मेरो शेषपछि पनि यो रकममा कसैले हात हाल्न नसकोस्। विक्रमले सहानुभूति देखाउँदै भन्यो, यस्तो अवस्थामा तिमीसँग पैसा माग्नु त अन्याय नै हो। मै बरु दुःख उठाउँला, तर बैङ्कको ब्याजदर त निकै घटेको छ नि अहिले। हामीले धेरै बैङ्कहरूको ब्याजदर हेऱ्यौँ, मुद्दती खाताको पनि बचत खाताको पनि। साँच्चै दर निकै कम थियो। 2-2.5% पैसा जम्मा गर्नु व्यर्थ थियो। त्यसो भए किन गाउँमा ब्याजमा लगाउने कारोबार सुरु नगर्ने त? यसपछि चाहिँ विक्रमको विश्वयात्रा अहिलेलाई स्थगित हुने भयो। दुवैको सहमति भयो। जब लेनदेनबाट केही धन जम्मा हुन्छ तब ऊ यात्रामा निस्कनेछ। लेनदेनमा ब्याज पनि राम्रो मिल्नेछ र आफ्नो रवाफ पनि रहनेछ। तर जबसम्म राम्रो धितो हुँदैन कसैलाई पैसा दिनु हुँदैन। ऋणी जतिसुकै विश्वासिलो किन नहोस्, धितो वा सम्पत्ति दृष्टिबन्धक राखेर मात्रै पैसा दिनुपर्छ, अनि त कुनै झन्झटै हुँदैन। यो चरण पनि पार भयो। अब प्रश्न उठ्यो कि टिकट कसको नाममा किन्ने। विक्रमले आफ्नै नाम राख्न निकै जिद्दी गर्यो। यदि उसको नाम रहेन भने उसले टिकट नै नकिन्ने धम्की दियो। मैले अरू कुनै उपाय नदेखेर मन्जुर गरेँ, त्यो पनि बिना कुनै तमसुक वा लिखापढी, जसले गर्दा पछि मलाई ठुलो हैरानी खेप्नु पर्यो। एक एक गर्दै पर्खाइका दिनहरू काटिन थाले। बिहान हुने बित्तिकै हाम्रा आँखा क्यालेन्डरमा पर्थे। मेरो घर विक्रमको घरसँगै जोडिएको थियो। स्कुल जानुअघि र स्कुलबाट फर्केपछि हामी दुवै सँगै बसेर आफ्ना योजना बुन्ने गर्थ्यौँ, त्यो पनि कसैले नसुन्ने गरी। हामी टिकट किनेको रहस्य लुकाएर राख्न चाहन्थ्यौँ। जब यो रहस्यले सत्यको रूप धारण गर्नेछ त्यतिबेला मानिसहरू कति चकित हुनेछन्। त्यो दृश्यको नाटकीय आनन्द हामी गुमाउन चाहँदैनथ्यौँ। एक दिन कुरै कुरामा विवाहको प्रसङ्ग चल्यो। विक्रमले दार्शनिक गम्भीरताका साथ भन्यो, भाइ, म बिएससीको झन्झट पाल्न चाहन्न। व्यर्थको चिन्ता, त्यसमाथि श्रीमतीको नखरामै धेरै रुपियाँ सकिन्छन्। मैले यसको विरोध गरेँ। हो, त्यो त ठिकै हो, तर जबसम्म जीवनको सुख दुःख बाँड्ने साथी कोही हुँदैन, जीवनको आनन्द के नै भएर। म त वैवाहिक जीवनदेखि त्यति विरक्त छैन। म त यस्तो साथी चाहन्छु जो अन्त्यसम्म साथ रहोस् र यस्तो साथी श्रीमती बाहेक अरू कोही हुन सक्दैन। विक्रम अलि बढी नै कडा मिजाजमा बोल्यो, आफ्नो आफ्नो दृष्टिकोण हो, तिमीलाई नै बधाई छ, तर कुकुर जस्तै उसको पछि पछि लाग्नु अनि बच्चाहरूलाई संसारको सबैभन्दा ठुलो सम्पत्ति र ईश्वरको सबैभन्दा ठुलो कृपा सम्झिनु तिमीलाई नै बधाई। म त स्वतन्त्र रहनेछु, आफ्नो मर्जी भयो, जति बेला मन लाग्यो उड्यो, जति बेला मन लाग्यो घर आयो। हरेक समय एउटा चौकीदार टाउकोमा सवार भएको जस्तो त हुँदैन नि कमसेकम। घर आउन अलिकति ढिलो भयो कि तुरुन्तै बोली सुन्नुपर्छ, अहिलेसम्म कहाँ थियौ भनेर। कतै बाहिर निस्कन लाग्यो कि तुरुन्तै प्रश्न आउँछ, कहाँ जान लागेको? अनि दुर्भाग्यवश श्रीमती पनि सँगै जाने भइन् भने त डुबेर मर्नुबाहेक तिम्रो लागि अर्को बाटो कुनै रहँदैन। होइन दाजु, मलाई तिमीप्रति अलिकति पनि सहानुभूति छैन। बच्चालाई अलिकति रुगा लाग्यो कि आत्तिएर होमियोप्याथिक डाक्टर कहाँ दौडियो, अनि अलिकति उमेर ढल्केपछि छोराहरूले तिम्रो बाटो हेर्न थाल्छन्, यो कहिले माथि प्रस्थान गर्ला भनेर। अनि मौका पायो भने तिमीलाई विष खुवाइदिन्छन् र तिमीलाई हैजा लागेको थियो भनेर हल्ला फिजाइदिन्छन्। म यस्तो झमेलामा पर्नेवाला छैन। त्यत्तिकैमा कुन्ती आइपुगी। कुन्ती विक्रमकी सानी बहिनी थिए, करिब 11 वर्षकी, छैटौँ कक्षामा पढ्ने। उनी निकै चुलबुले र चञ्चल थिइन्। यति जोडले ढोका खोली कि हामी दुवै झस्किएर उठ्यौँ। विक्रमले रिसाउँदै भन्यो, तँ बडो शैतान छेस कुन्ती, तँलाई यहाँ कसले बोलायो? कुन्तीले गुप्तचरले जस्तै कोठामा नजर डुलाउँदै भनी, तिमीहरू जति बेला पनि ढोका बन्द गरेर के कुरा गरिरहेका हुन्छौ?
जब हेर यहीँ बसेका हुन्छौ, न कतै घुम्न जान्छौ न तमासा हेर्न। कुनै जादुमन्त्र जगाउँदैछौ कि क्या हो? विक्रमले उसको घाँटी समातेर हल्लाउँदै भन्यो, हो, एउटा मन्त्र जगाउँदैछौँ जसले गर्दा तँलाई यस्तो दुला मिलोस् जसले दिनौँ तातो तातो 5 झापड लगाओस् तँलाई। कुन्ती उसको ढाडमा चढ्दै बोली, म यस्तो दुलासँग बिहे गर्छु जो मेरो अगाडि उभिएर पुच्छर हल्लाइरहोस्। म मिठाईको दाना फालिदिन्छु र उसले चाटोस्। अलिकति पनि चुच्या गर्यो भने कान तताइदिन्छु। अनि थपी, आमालाई चिट्टाको पैसा मिल्यो भने 50,000 मलाई दिनुहुन्छ अनि म शानले बस्छु। दुवै छाक ठाकुरजीसँग आमाको लागि प्रार्थना गर्छु। आमा भन्नुहुन्छ, कुमारी केटीहरूको प्रार्थना कहिले खेर जाँदैन। मेरो मनले भन्छ कि आमालाई पक्कै चिट्टा पर्नेछ। मलाई याद आयो, एकपटक म मेरो मामा घर गएको थिएँ। त्यहाँ खडेरी परेको थियो। भदौ महिना लागिसक्दा पनि पानीको थोप्पो परेको थिएन। तब मानिसहरूले चन्दा उठाएर गाउँका सबै कुमारी केटीहरूलाई भोज खुवाएका थिए र त्यसको तेस्रो दिनमै मुसलधारे पानी परेको थियो। पक्कै पनि कुमारीहरूको प्रार्थनामा असर हुन्छ। मैले विक्रमलाई हेरेँ, अर्थपूर्ण आँखाले हेरेँ। विक्रमले पनि मलाई आँखाले नै इसारा गर्यो र हामीले एउटा निदो गऱ्यौँ। विक्रमले कुन्तीलाई भन्यो, लौ ठिक छ, तँलाई एउटा कुरा भन्छौँ, तर अरू कसैलाई त भन्दैनस् नि। तँ त कति राम्री बहिनी छेस्, कसैलाई नभन्नु है। म तँलाई खुब पढाउँछु, पास गराइदिन्छु। कुरा के हो भने हामी दुवैले पनि चिट्ठाको टिकट किनेका छौँ। हाम्रो लागि पनि ईश्वरसँग प्रार्थना गर्दे। यदि हामीलाई पैसा मिल्यो भने तेरो लागि राम्रा राम्रा गहना बनाइदिनेछौँ। कुन्तीलाई विश्वास दिलाउन हामीले निकै नखरा गर्नु पर्यो। जब हामीले उसलाई शिरदेखि पाउसम्म सुन र हिराले भरिदिने प्रतिज्ञा गऱ्यौँ, तब उसले हाम्रो लागि प्रार्थना गर्न राजी भई। तर उसको पेटमा त्यत्रो कुरा पच्न कहाँ सक्थ्यो र? ऊ एकैछिनमा सिधै भित्र भागी र हेर्दा हेर्दै पुरै घरमा यो खबर फैलियो। अब हेर्नुहोस्, विक्रमले गाली खाइरहेको छ, आमाबाट पनि, काकाबाट पनि, बुबाबाट पनि। सँगै बसेर त तिमीहरूलाई मूर्खता मात्रै सुल्झिन्छ। पैसा लगेर पानीमा फाल्यौ। घरमा यति धेरै मान्छेले टिकट किनेकै थिए, तिमीहरूले किन्नुपर्ने के जरुरी थियो? तिमीहरूलाई त्यही चिट्टाबाट परेको भए केही मिल्थेन र? अनि मलाई पनि गाली पर्न थाल्यो। अनि तिमी नि मास्टर साहब बिल्कुलै भोका छौ कि क्या हो? केटालाई राम्रो कुरा के सिकाउँथ्यौ, उल्टै उसलाई बिगार्दैछौ। विक्रम त घरको पुलपुलिएको छोरो थियो, उसलाई अरूले के भन्थे र? कतै रिसाएर एक दुई छाक खाना नखाइदियो भने त घरमा आपत नै आउँथ्यो। त्यसैले सारा रिस मैमाथि पोखियो। यसकै सङ्गतमा परेर केटो बिग्रिएको छ, यही भनाइ सुरु हुन थाल्यो। मलाई अरूलाई उपदेश दिन सजिलो हुन्छ भन्ने उखान याद आयो। मलाई मेरो बाल्यकालको एउटा घटना याद आयो। होलीको दिन थियो। मामा साहब आउनुभएको थियो र रक्सीको बोतल मगाइएको थियो। मैले लुकेर कोठामा गई एक घुड्की रक्सी पिएको थिएँ। मामाले रङ्गे हात समातेर मलाई यति धेरै गाली गर्नुभयो कि मेरो सातो नै गयो। बुबाले धेरै सम्झाएपछि मात्र उहाँको रिस शान्त भएको थियो। तर दिउँसो तिनै मामा साहब आफै रक्सीले मातेर पागल झैँ गाउन थाल्नुभयो। सबैलाई गाली गर्दै हजुरबुबालाई समेत कुट्न दौडिनुभयो र अन्त्यमा भुइँमा बेहोस भएर लड्नुभयो। विक्रमका बुबा र काका दुवै जुम्लिया थिए। उनीहरू पहिले पूजापाठको मजाक उडाउने पक्का नास्तिक थिए, तर अहिले दुवैजना ठुला निष्ठावान र ईश्वर भक्त भएका थिए। ठुला ठाकुर बिहानै गङ्गा स्नान गर्न जान्थे, मन्दिरहरूको चक्कर लगाउँथे र दिउँसोभरि पुरै शरीरमा चन्दन दलेर घर फर्कन्थे। साना ठाकुर घरमै तातो पानीले नुहाउँथे र बाथरोगले ग्रस्त भए पनि रामनाम लेख्न सुरु गर्थे। घाम लागेपछि बाहिर निस्केर कमिलालाई पिठो खुवाउँथे। साँझ परेपछि दुवै भाइ ठाकुरद्वारे मन्दिरमा गएर आधा रातसम्म तल्लीन भएर भागवत कथा सुन्थे। विक्रमका दाजु प्रकाशलाई साधु महात्माहरूमा बढी विश्वास थियो। त्यसैले उनी मठ र साधुहरूका अखडा र कुटीहरू चाहर्थे। माताजी आमा त पहिलेदेखि नै धार्मिक थिइन्, तर अहिले त झन् बिहानदेखि मध्यरातसम्म स्नान पूजा र व्रत बाहेक अर्को काम नै गर्दिनथिन्। मानिसहरू व्यर्थैमा लोभलाई नराम्रो भन्छन्। मैले त बुझेँ कि हाम्रो भक्ति, निष्ठा र धर्मप्रेम सबै केवल हाम्रो लोभ र स्वार्थकै भरमा पो टिकेको हुँदो रहेछ। त्यो मेरो लागि बिल्कुलै नयाँ अनुभव थियो। हामी दुवैजना पनि ज्योतिषी र पण्डितहरूलाई प्रश्न गर्दै हिँड्न थालेका थियौँ। चिट्ठा खोल्ने दिन नजिकिँदै थियो। मेरो मनमा अचानक बिना कारण एउटा शङ्का उत्पन्न हुन थाल्यो। कतै विक्रमले मलाई मेरो आधा हिस्सा दिन इन्कार गर्यो भने म के गरौँ? यदि उसले हामीबीच कुनै साझेदारी नै भएको थिएन भनेर भन्यो भने के गर्ने? न कुनै लिखित प्रमाण छ, न त कुनै अर्को सबुत नै। सबै कुरा विक्रमकै नियतमा भर परेको थियो। उसले स्वीकार गरेन भने त म कतै उजुरी गर्न पनि सक्दिनथेँ। दौलत पाएर इमान जोगाउनु निकै गाह्रो कुरा हो। अहिले पो चिट्टा परेको छैन र इमान्दार बन्न केही खर्च लाग्दैन।
तर परीक्षाको घडी त तब आउँछ जब 10 लाख रुपैयाँ हातमा पर्छ। मैले आफ्नै अन्तर्मन छामेर हेरेँ। यदि टिकट मेरो नाममा हुन्थ्यो र मलाई 10 लाख पर्थ्यो भने के मैले बिना कुनै आनाकानी आधा पैसा विक्रमको हातमा राखिदिन्थेँ त? कसले भन्न सक्छ र? तर बढी सम्भावना त यही थियो कि म पनि बहाना बनाउन थाल्थेँ होला। म भन्थेँ होला, तैँले मलाई 5 रुपियाँ उधारो दिएको थिइस्, त्यसको बरु 10 रुपियाँ लि, अरू के गर्छस् र? अर्को दिन हामी दुवै पत्रिका हेरिरहेका थियौँ। त्यत्तिकैमा विक्रमले भन्यो, यदि हाम्रो टिकट पर्यो भने मलाई पछुतो हुनेछ कि मैले तिमीसँग किन साझेदारी गरेँ भनेर। मैले झस्किएर साँच्चै भनेर सोधेँ। उसले ठट्टा गरेको भने पनि मलाई उसको नियतमा शङ्का लाग्यो। मैले कागजमा लेखेर पक्का गरौँ भन्दा उसले सादा कागजको कुनै कानुनी मान्यता हुँदैन, यसमा किन समय बर्बाद गर्ने भनेर टार्न खोज्यो। यसबाट मलाई पक्का भयो कि विक्रमको नियत अहिलेदेखि नै बिग्रिसकेको छ। त्यत्तिकैमा बैठक कोठाबाट ठूलो झगडाको आवाज आयो। त्यहाँ ठुला ठाकुर र साना ठाकुरबीच भयङ्कर भनाभन भइरहेको थियो। उनीहरूबीच राम लक्ष्मणको जस्तो आदर्श प्रेम थियो, तर आज दुवैजना मुड्की तानेर हानाहान गर्ने अवस्थामा पुगेका थिए। साना ठाकुर भन्दै थिए, संयुक्त परिवारमा जोसुकैको नाममा चिट्टा आए पनि त्यो सबैको साझा हुन्छ, बराबर बाँडिन्छ। ठुला ठाकुरले भने, कदापि होइन। यदि मैले कुनै अपराध गरेँ भने सजाय मलाई मिल्छ कि परिवारलाई? यो व्यक्तिगत कुरा हो, अदालतबाटै फैसला हुन्छ। आमाले आएर सम्झाउन खोजिन्, तर दुवैले आफ्नो अडान छोडेनन्। यही बेला विक्रमका दाजु प्रकाश टाउको र हातमा पट्टी बाँधेर लङ्गडाउँदै भित्र पसे। उनको लुगाभरि ताजा रगत लतपतिएको थियो। ठुला ठाकुरले अतालिँदै सोधे, के भयो? मोटर दुर्घटना भयो कि कसैसँग झगडा? प्रकाशले मुस्कुराउँदै भने, केही होइन, म झक्कड बाबा कहाँ गएको थिएँ। उहाँको दर्शन गर्न जानेलाई उहाँले ढुङ्गाले हान्नुहुन्छ। जो डराएर भाग्छ उसले केही पाउँदैन, जो ढुङ्गा खाएर पनि उभिरहन्छ उसले वरदान चिट्टा पाउँछ। आज म जाँदा त्यहाँ धेरै मानिसको भिड थियो। बाबाले ढुङ्गा हान्न थाल्नुभयो, सबै भागे। मैले भने टाउकोमा ढुङ्गा खाएँ र बेहोस भएर ढलेँ। होस आउँदा बाबा अन्तर्ध्यान भइसक्नु भएको थियो। म सिधै डाक्टर कहाँ गएर टाँका मारेर आएँ। यति चोट खाएर 10 लाख पाउनु कुनै नराम्रो सम्झौता होइन। अब चिट्टा मेरै नाममा पर्ने पक्का छ। बाबाले ढुङ्गा हान्ने यस्तो डरलाग्दो कुरा सुनेर साना ठाकुरको आङ सिरिङ्ग भयो। ढुङ्गा खाने उनको हिम्मत थिएन। अब अन्ततः आखिर भाग्यको फैसला हुने दिन आयो। जुलाईको 20 तारिक बिहान उठ्दा हामीलाई कुनै नसा चढे जस्तो भइरहेको थियो। दुवै ठाकुर दाजुभाइले रात छँदै गङ्गा स्नान गरेका थिए र अहिले मन्दिरमा बसेर पूजा गरिरहेका थिए। मेरो मनमा पनि अचानक श्रद्धा ओर्लिएर आयो। मन्दिरमा गएर मनमा नै ठाकुरजीको स्तुति गर्न थाले। हे अनाथका नाथ, तिम्रो कृपा दृष्टि ममाथि परोस्। तिमीलाई थाहा छ मैले कति मुस्किलले टिकट किनेको हुँ। विक्रम सुटबुट लगाएर हुलाकीको बाटोमा हेर्दै ढोकामा उभिएको थियो। मन्दिरमा ठुला ठाकुरले टाउको उठाएर पुजारीलाई सोधे, भगवान त ठुला भक्तवत्सल छन्, होइन त पुजारीजी? पुजारीले समर्थन गर्दै भने, हो सरकार, भगवानले नै हात्तीलाई गोहीको मुखबाट बचाएका थिए। साना ठाकुरले पनि सोधे, भगवान त अन्तर्यामी छन् नि? पुजारीले भने, हो सरकार। दुवै दाजुभाइले आरती गाए र ठुला ठाकुरले सोधे, तिम्रो मनले के भन्छ पुजारीजी? पुजारीले भने, सरकारकै जय हुन्छ। साना ठाकुरले सोद्धा पनि पुजारीले त्यही जवाफ दिए। यता प्रकाश बाबु भने खुसी हुँदै मिठाई बाँड्न व्यस्त थिए। त्यत्तिकैमा विक्रम करायो। प्रकाशले ताली बजाउँदै भने, चिट्ठा मलाई पर्यो भने 1 लाख दिन्छु है। तर विक्रम झन् ठुलो स्वरले हाँस्यो र भन्यो, जसको नाममा चिट्टा परेको छ म उसैसँग 1 लाख लिन्छु। अब सुन्न तयार हुनुहोस्, चिट्ठाको नतिजा आयो। चिट्ठा अन्ततः अमेरिकाको एउटा अश्वेत व्यक्ति हब्सीको नाममा पर्यो। यो सुन्ने बित्तिकै ठुला ठाकुर रिसले चुर भए। उनले तुरुन्तै मन्दिरमा गएर पुजारीलाई जागिरबाट निकालिदिए। यसैका लागि तँलाई यतिका दिनदेखि पालेर राखेको थिएँ, सित्तैमा खान्छस्। साना ठाकुरको त कम्मर नै भाँचिए जस्तो भयो। उनी त्यहीँ थुचुक्क बसे। प्रकाशको रिसको त झन् कुनै सीमा नै थिएन। उसले आफ्नो मोटरसाइकल निकाल्यो र झक्कड बाबालाई कुट्न भनेर हुइकियो। माताजीले चाहिँ सबैले बेइमानी गरे भन्दै चित्त बुझाइन्। म भने उदास भएर बसेको थिएँ। त्यत्तिकैमा विक्रम आयो। मैले सोधेँ, के भयो? उसले भन्यो, मैले हुलाकीको अगाडि हजारौँको भिड देखेँ, अनि पो मेरो दिमाग खुल्यो। एउटा सहरमा एकजना, हिन्दुस्तानमा हजारौँ र पुरै दुनियाँमा लाखौँ मानिसले टिकट किनेका होलान्। अनि मैले चाहिँ हाम्रै घरको एकजनालाई पर्छ भनेर सोचेर बसेको थिएँ।
मलाई त आफैदेखि हाँसो उठ्यो। कुरा त यथार्थमा यही नै थियो। अन्त्यमा विक्रमले मलाई हेर्दै भन्यो, हामी दुवैजना कागजमा लेख्न, तमसुक गर्न मरिहत्ते गरिरहेका थियौँ, तर साँचो कुरा भन त, के तिम्रो नियत खराब भएको थियो? मैले मुस्कुराउँदै जवाफ दिएँ, तिमीले साँचो भन्यौ भने म पनि भन्छु। यो कथा यसरी यही सकिन्छ। मुन्शी प्रेमचन्दको यो चिट्टा नामक कथा यहाँलाई कस्तो लाग्यो? अलि ठट्यौली पाराको कथा यो, तर पनि मानिसको नियतलाई यहाँ सुन्दर रूपमा प्रस्तुत गर्न खोजिएको छ। यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आजलाई यति नै। म किरण भण्डारी यहाँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।